सरकारले ती कुराहरूमा अगाडि बढेर बचतकर्ताको बचत फिर्ता गराउने तयारी गर्यो भने सरकारलाई सम्मानका साथ हामी स्वयं सरकारसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ।
नेपाल सरकार कहाँ छ? मानव अधिकार कहाँ छ? मानव अधिकार कहाँ छ? ए सरकार खबरदार, ए सरकार लाल भयो, ए सरकार लाल भयो। बाल अधिकार सुनिश्चित गर, बाल अधिकार सुनिश्चित गर, महिला अधिकार कार्यान्वयन गर। छोरी हाम्रो पहिचान हो, छोरीलाई बाँच्न दे, छोरीलाई स्वतन्त्रसँग बाँच्न दे।
यो न्यायको भूमिलाई आफै धामी, आफै झाँक्री, आफै बिरामी भएर नाटक देखाउन कसै पनि नआइयोस्। अवसर खोज्ने, अवसरको सृजनाको खोजीमा यो माइतीघर, यो सडक बनेको होइन, यो न्यायको खोजीको लागि बनेको सडक हो। तसर्थ म यहाँ आउनुहुने सम्पूर्ण नेत्रीहरू, यहाँ आउने अभिभावक, मान्यजन, आखिर नेपाली जनता हो। तर अवसरको खोजीमा, यो न्याय भूमिमा अवसरको खोजीमा आउने कुनै हक तपाईहरूलाई दिएको छैन। यो सडकबाट उठ्छ त केवल न्याय उठ्छ। यो सडकबाट अवसर मात्रै उठेको देखियो, तर यो सडकबाट न्याय कहिले उठ्ने? यो सडकबाट अवसर होइन न्याय उठ्नुपर्छ भन्ने हामी सम्पूर्ण नेपाली जनताले अनुभूति गर्नुपर्छ। नभए यो अवसरवादीको कमी छैन जस्तो लाग्छ मलाई। यो सडकमा, यो सडकको दह्रो फाइदा उठाए, यो फाइदाको लागि बनेको सडक होइन, यो न्यायको लागि बनेको सडक हो। हाम्रो जनताले यति धेरै शास्ति खेपेर, यति धेरै जाममा बसेर, यो पछाडि कति शास्ति खेपिनु परेको छ, ट्राफिक पुलिसहरूलाई कति धेरै गाह्रो भएको छ। म तिमीहरूको अवसरको लागि यो शास्ति खेप्नु परेको छ र जनताले यो बुझ्नुपर्छ। जनताले शास्ति के को लागि खेपेको छ? जनताले शास्ति, सुरक्षाकर्मीले शास्ति, कसैले न्याय पाओस्, न्यायले मुक्ति पाओस्, मान्छेले न्याय पाओस् भन्ने हिसाबले यो शास्ति खेप्नु परेको नेपाली जनताले। यहाँनिर हामी हजारौंको सङ्ख्यामा सहकारीमा पीडित हुनुहुन्छ, सहकारी पीडितहरू आफ्नो एक सोधा नेपाली जनताको रगतको फाइदा उठाउन पाउँदैन।
छोरीलाई सुरक्षा गर्ने ग्यारेन्टी दिने कानुन बना, छोरीलाई सुरक्षासँग हिँड्न सक्ने ग्यारेन्टी दिने कानुन बना। ए सरकार खबरदार, आऊ जनता माइतीघर आऊ, आऊ जनता माइतीघर आऊ। 9 जना 10 जना चेलीलाई न्याय दिलाऊ, 10 जना चेलीलाई न्याय दिलाऊ। ए सरकार खबरदार।
सबैजनाले हाम्रो यो आवाजलाई चाहिँ सबैजनाले साथ दिनु होला। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, यस्ता कानुन चाहिँदैन, यस्ता कानुन चाहिँदैन। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, महिलाको अधिकार सुनिश्चित गर, महिलाको अधिकार सुनिश्चित गर, बालबालिकाको अधिकार सुनिश्चित गर, बालबालिकाको अधिकार सुनिश्चित गर।
यदि यो सरकारले यी कुरामा ध्यान नदिइकन आज महासंघमा यो अभियानमा 418वटा सहकारी आबद्ध छन्। 418वटा सहकारीको बचत फिर्ता गराउने काममा नलागिकन।
सरकारले अन्तिम अन्य कुरामा लाग्ने 23वटा सहकारीको मात्रै 1 लाखसम्मका बचतकर्ताको त्यो हामी पुरानो सरकारसँग वार्ता गरेर 2 अर्ब निकासा गराएका कुरामा मात्रै सीमित रहेर
ती 1 लाखसम्मको बचत फिर्ता गराएर हामीले काम गरौँ भनेर आधार बिनाको कुनै कार्य भयो भने हामी कानुनी प्रक्रियाबाट पनि सर्वोच्चमा मुद्दा हालेर समग्र बचतकर्ताको हकहितमा काम भएन भनेर समग्र बचतकर्ताको।
पुरानो पार्टी होस्, हामी कुनै पार्टीबाजी भएर आएका छैनौँ, हामी कुनै पार्टीबाजी मान्छे छैनौँ। जुनै पार्टी होस्, तर गलत छ भने त्यो गलतलाई गलत देख्नुपर्छ।
अनि हाम्रो पनि फरक बनाउनु पर्यो नि।
न्याय इन्साफको पानामा
आज